म प्रमुख जिल्ला अधिकारीको रूपले यहाँ आइसकेपछि एउटा प्रतिबद्धता जिल्ला समन्वय समितिको अघिल्तिर, यहाँका स्थानीय सरकारको अघिल्तिर, सुरक्षा निकायका अघिल्तिर, कार्यालय प्रमुखहरूको अघिल्तिर र पत्रकार मित्रहरूको अघिल्तिर एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कहिल्यै पनि आफ्नो हितको लागि, आफ्नो इच्छाका लागि हामीले काम गर्ने छैनौँ। नागरिकको हित र नागरिकको सर्वोपरि सेवाको लागि हामीले काम गर्नेछौँ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। बोल्ने कुरा त्यति धेरै महत्त्वपूर्ण हुँदैन, एक्सन नै बढी महत्त्वपूर्ण हुन्छ। Action speaks louder than the words भन्छ। हामी त्यही कुरामा विश्वास गर्छौँ। हामी राष्ट्रसेवकहरू त मूल रूपमा फेरि बोल्ने पनि हाम्रो यो पनि होइन, हाम्रो त कर्मबाटै देखाउने, कामबाट देखाउने नै हाम्रो चाहिँ कार्यक्षेत्रमा पर्छ। नागरिकहरूलाई मोटिभेट गर्ने, दिशानिर्देश गर्ने र एकातिर डोर्याउने कुरा त मूल रूपमा जिम्मेवारी चाहिँ राजनैतिक नेतृत्वको हो। कहिलेकाहीँ हामीले त्यसमा सहयोगीको भूमिका निर्वाह गर्ने हो। तर म एउटा कुरा के कुरा चाहिँ विश्वास गर्न चाहन्छु भने अहिले हामीले मुलुकमा नागरिकहरूलाई शिक्षा दिने सन्दर्भमा सबैभन्दा छुटेको विषय के हो भनेदेखि जहिले पनि नागरिकहरूलाई तिम्रो अधिकार यो हो, तिमीले यो पाउनुपर्छ, तिमीले यो माग्नुपर्छ भनेर सिकाउँदै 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 जाँदा कतै हामीले उहाँहरूलाई साह्रै परनिर्भर बनायौँ कि, आफ्ना कर्तव्य के हुन् भन्ने कुरा कहिल्यै पनि नसम्झने बनायौँ कि, त्यसो गर्दै गर्दा एकाङ्गी बनायौँ कि, अनि आफ्नो कर्तव्य थाहै नहुने, आफ्नो अधिकार मात्रै थाहा हुने त्यस्तो अवस्थामा फ्रस्ट्रेसन हुने सम्भावना बढी हुन्छ। त्यस्तो पो बनायौँ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। राज्यले अलि चाहिँ समीक्षा गरेर नागरिकहरूको अधिकारको सँगसँगै 100वटा वाक्य अधिकारको बारेमा बोल्दै गर्दा कम्तीमा 10-20 वाक्य चाहिँ अधिकार कर्तव्यका बारेमा पनि बुझाउँदै जानुपर्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। सायद त्यो गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हाम्रा बालबालिकाहरू हामीले साह्रै माया गर्छौँ, मेरा बच्चाको म माया गर्छु, सबैले सबैका आफ्ना बच्चाको माया गरिन्छ, आफ्ना बच्चाको होइन अरूका बच्चाको पनि माया गरिन्छ। कलिला बालबालिका बिचरा भनेर तिनलाई विद्यालय जान नपठाउने, तिनको साटो झोला आफै बोकिदिने, तिनको होमवर्क आफै गरिदिने गर्यो भने कतै हाम्रा बालबालिकाहरू भोलि चाहिँ सक्षम हुँदैनन् कि भन्ने पनि हामीले ख्याल गर्नुपर्छ। नागरिकहरूलाई सृजनशील हुन हामीले अलिक सिकाएका छैनौँ कि, कहीँ कतै चाहिँ के भने राम्रो कुरा भइरहेको छ भनेदेखि धन्यवाद भन्नै सिकाएको छैनौँ कि, नेपालीहरू थ्याङ्कफुल छैनन् भन्ने चाहिँ मानिन्छ, त्यो पनि हामीले गरेका छैनौँ कि। नागरिकप्रति हाम्रो कहिल्यै गुनासो हुनु हुँदैन, किनकि हामी अभिभावकको ठाउँमा छौँ। त्यो हाम्रो कमजोरी भयो कि हामीले सिकाउन सकेनौँ कि भन्ने मलाई लागेको छ। हामी यो कुरा ख्याल गर्नुपर्छ होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु र मेरा प्रयास त्यतातर्फ पनि लाग्नेछन् भन्ने अनुरोध गर्न चाहन्छु। मूल रूपमा यहाँ आउँदै गर्दा सुशासन हाम्रो पहिलो प्राथमिकता हो। सुशासनमा हामी निर्मम भएर लाग्नेछौँ। म सबै साथीहरूलाई, विशेष गरी पत्रकार साथीहरूलाई, नागरिक समाजका साथीहरूलाई तपाईँहरूले सम्झाइदिनुहोस् भन्न चाहन्छु। हामी लाग्नेछौँ। हाम्रो अभिभावकत्व प्रदान गर्ने, हामीलाई अभिभावकको रूपमा रहेर सल्लाह सुझाव दिने, मार्गदर्शन गर्ने जिल्ला समन्वय समितिको प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीलाई बार बार सम्झाइदिन म आग्रह गर्न चाहन्छु। र हाम्रा आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई र यहाँ उपस्थित नभए पनि गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई पनि हामीलाई सम्झाइराख्नु होला। कतै सङ्घीय सरकारका निकायको हिसाबले, सङ्घीय सरकारको प्रतिनिधिको हिसाबले हामीले गर्ने काममा कहीँ कतै कमजोरी भयो कि केही कुरा छुटेका छन् कि सम्झाइदिनु होला भन्न चाहन्छु। र साथसाथै सुशासनको कुरा भयो, सेवा प्रवाहमा सुधारको कुरा हाम्रो प्राथमिकता हो। सदैव सृजनशील सुझाव दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। केही न केही कुरा अनुभूत हुने गरी 2-4 दिनकै अवधिमा भए पनि हामीले थोरै भए पनि गरेका छौँ। 2 स्टेप भए पनि नागरिक हाम्रै कार्यालयबाट यो चाहिँ सेवा लिने क्रममा हिँड्ने कुरालाई घटाएका छौँ। अब फेरि यसो हेर्दै गर्दा आफ्नै कार्यालयको कुरो गऱ्यो भन्नु होला, म बस्ने ठाउँ त्यो हो, जिम्मेवारी त जिल्लाको हो, एउटै कार्यालय मात्रै मेरो जिम्मेवारी होइन, अरू कार्यालयतर्फ पनि हामी यो कुरा विस्तार गर्छौँ। सबै कार्यालय प्रमुख साथीहरूसँग मिलेर कहाँ कहाँ के के सुधार गर्न सकिन्छ भनेर सुधार गर्नेछौँ। सेवा प्रवाहमा हामीले सुधार गर्नेछौँ र विकास निर्माणका कामका सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको हैसियतले सहजीकरण गर्ने, जिम्मेवारी हो। यसमा सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर हामीले चाहिँ काम गर्नेछौँ। सबै सरकारी निकायसँग मिलेर, सरकारवाला निकायसँग मिलेर काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र शान्ति सुरक्षा र अपराध न्यूनीकरण एकदम हाम्रो प्राथमिकताको विषय हो, जिम्मेवारीको विषय हो। हामी भएनौँ भने कसले गर्ने त्यो काम? त्यो हामीले नै गर्नुपर्छ। हामीले कहीँ छुटायौँ भने यहाँहरूले सम्झिनु होला, सम्झाउनु होला भन्ने कुरा राख्न चाहन्छु। र यो जिम्मेवारी पुरा गर्नको लागि हामी तत्पर छौँ। साथसाथै विपद व्यवस्थापन, सङ्कट व्यवस्थापनका कुराहरू मूल रूपमा प्रहरी प्रशासन, सुरक्षा निकायहरू यसमा जहिले पनि अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्छ। हुन त विपद र सङ्कटका सन्दर्भमा समुदाय नै फर्स्ट रेस्पोन्डर हो, तर औपचारिक रूपमा हामी नै पुग्नुपर्छ। यो हामी यो काम पनि गर्नेछौँ, भुल्ने छैनौँ। कहीँ भुल्यौँ भने नि सम्झाउनु होला भन्न चाहन्छु। र अब समन्वय र सहकार्यका सन्दर्भमा मलाई त असाध्यै खुसी लागेको छ। जहाँ जाँदा पनि मैले भन्ने गरिरहेको कुरा यहाँ मैले भन्नै नपर्ला कि मैले सोध्दै हिँड्नु पर्ला कि जस्तो मलाई लागेको छ। समन्वयको महत्त्व के हो, सहकार्यको महत्त्व के हो भनेर यहाँ चाहिँ समन्वय र सहकार्यलाई जिल्ला समन्वय समितिले, स्थानीय तहहरूले राम्रो प्राथमिकतामा राखेको मैले पाएको छु। मैले जहाँ जाँदा पनि उदाहरण दिने गर्थेँ। हेर्नुहोस्, जे पनि चल्ने भनेको कुनै एउटाले मात्रै होइन, कार्यालय चल्ने भनेको कार्यालय सहयोगीदेखि प्रमुखसम्मका सबैको भूमिकाले हो।
काट्दैछ।
जसरी एउटा गाडीमा क्लच, ब्रेक, एक्सिलेटर ठिक भएर मात्रै हुँदैन, स्टियरिङ पनि चाहियो, च्यासिस चाहियो, बडी चाहियो, सिट चाहियो। ढुवानीको लागि मात्रै हो भनेदेखि पनि एउटा डिब्बा त चाहियो सामान राख्ने। अब यी सबै कुरा ठिक छ, स्टियरिङ पनि ठिक छ, तर त्यो स्टियरिङलाई त्यो गोलो घुमाउरो यत्रो चाहिँ रिङलाई लिएर गएको अर्को डन्डी, त्यो डन्डीलाई लगेर तलतिर राख्ने ठाउँको एउटा चाहिँ नट बोल्ट मात्रै ठिक छैन भने त्यो गाडी चल्दैन, त्यसको अर्थ हुँदैन। त्यसै गरी समन्वय र सहकार्य भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो। यो कहीँ पनि छुटाउन हुँदैन, न यो चौथो अङ्गतिर छुटाउन हुन्छ, न राज्यका तिनवटा अङ्गमा छुटाउन हुन्छ, न नागरिक र नागरिक समाजतिर, न निजी क्षेत्रतिर, कतै पनि छुटाउन हुँदैन। यो मान्यता हो, तर मान्यता हुँदाहुँदै मैले कति गर्न सक्छु थाहा छैन। मैले बिर्सेँ भने नि यहाँहरू सबै आइदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र यहाँ चाहिँ यो कुरालाई साह्रै चाहिँ आत्मसात गरेको मैले पाएको छु। यो वास्तवमा पुँजी हो भन्ने म विश्वास गर्थेँ, यहाँ चाहिँ प्रमाणित भएको छ। यस्तो लेसन लर्न गराइदिनु भएकोमा जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत सबै सरकारवालाहरू, नेतृत्ववर्गलाई म धन्यवाद पनि दिन चाहन्छु। र केही केही प्रश्न हाम्रा माझमा छन्, हामीले एकदमै मनन गर्नुपर्ने स्थिति छ। म प्रशासनिक हिसाबले मात्रै हेर्ने ठाउँमा रहौँला, मेरै धेरै सीमाहरू छन्, बाध्यताहरू छन्, तर प्रश्न चाहिँ के हो भनेदेखि राजनैतिक दलको नेतृत्व वर्गदेखि तीन तहका सरकारले अलिकति मन्थन गर्नुपर्ने विषय यहाँ के देखिएको छ भनेदेखि हामी कहाँ किन अपराधका घटनाहरू धेरै भइरहेका छन्, के हो त त्यसका पछाडि कारण? सोसियलाइजेसन प्रोसेस राम्रो भएन कि, हाम्रो सामाजिकीकरण प्रक्रिया राम्रो भएन कि, नागरिक शिक्षा राम्रो दिन सकिएन कि, अथवा कुनै परिवेशका कारणले यो भएको छ भन्ने कुरा हेर्नुपर्नेछ भने हेर्दै हेर्दै जाँदा यो आत्महत्याका घटनाहरू चाहिँ किन यति धेरै भइरहेका छन् भन्ने कुरा हामीले हेर्नुपर्नेछ भने सँगसँगै हेर्दै हेर्दै जाँदा एक एक नियम लगाउने हो र पासपोर्ट लिएका जति सबैले सबै विदेश जाने हुन् भने 10-12 वर्षमा यो जिल्लाको जनसङ्ख्या नै शून्य हुने हो कि जस्तो गरी किन यति धेरै पासपोर्टको डिमान्ड बढिरहेको छ? हाम्रो समृद्धि साह्रै धेरै बढेर हाम्रा सबै नागरिक विदेशमा घुम्न जाने भएर अथवा चाहिँ इन्टरनेसनल सेमिनारमा जाने, टेक्निकल वर्कसपमा जाने भएर हो कि हाम्रा नागरिकका केही बाध्यताहरू भएर हो? हामीले केही रूपान्तरणीय काम गर्नुपर्ने हो भन्ने के यो विषय पोलिटिकल लिडरसिपले हेर्ने विषय हो। यसमा मैले पनि एउटा जिम्मेवार नागरिकको, मुलुकको जिम्मेवार नागरिक र यहाँको एउटा जिम्मेवार पदाधिकारीको नाताले मैले पनि कहीँ कतै फिडब्याक दिने, केही कुरा चाहिँ रेस्पोन्स गर्ने अवसर पाएमा छोड्ने छैन। यहाँहरूको साथमा म रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कार्यालय प्रमुख साथीहरू, कर्मचारी मिलन केन्द्रका मित्रहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूले असल नियतले गरेका कामको बचाउ चाहिँ हामीले गर्नेछौँ, तर एउटा अपेक्षा के छ भनेदेखि हामी राष्ट्र सेवामा समर्पित भएका सबै कर्मचारी साथीहरू सेवाभावले समर्पित भएर काम गरौँ, प्रतिबद्धता साथ अगाडि बढौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
एउटा मिटिङमा छु क्या, मिटिङमा छु।